हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। हेलो छोरी, नमस्ते। कहाँ हो कहाँ? ओए कहाँ जाने हो त? हामी चाहिँ मौलाकालिका मन्दिर जाने भनेर आएको। ल जाऊ टिकट काटेर आऊ। हिजोको दक्षिणा छ तेरो टिकटमा हो कि खापमा? ल काटेर आइज जा। हिजोको दक्षिणा छ शारदालाई फिर्ता आएको, त्यही दक्षिणाले आज चाहिँ उसले टिकट काटेर मौलाकालिका लान्छु भने। हामी चाहिँ मौलाकालिका जाँदैछौँ। कति रे? ल जाऊ। ओ my God, तेरो फिर्ता आएको पैसाले पुग्यो त टिकट काट्न?
पुग्यो। पुग्यो।
अब आइसक्यो हामी हो, माथि आयो है। यता छोरी छिन्।
अझै दुईटा।
ध्वजामाला लानुहुन्छ भने मेरो पनि ल्याइदिनु है, बोनी हुन्छ।
ल।
सुरुकै हजुरको बोनी।
हामी चाहिँ ध्वजामाला नि किनेर जाँदैछौँ। कस्तो घाम पऱ्यो क्या त्यहाँ, तर त्यस्तो हाइट पनि रहेनछ है, ठिकै रहेछ। आइसक्यो।
यहाँबाट जाने बाटो चाहिँ कता हो त नि, तल जाने?
उता हो नि त छोरी।
अहिले देख्छौ क्या? अहिले
जङ्गलको बिचमा त फेरि खसेर।
अटोमा त जम्मा 100 रुपियाँ लिन्छ।
मुनि गएको? यहाँबाट अटो पनि जान्छ माथिबाट।
अटो पनि जान्छ।
त्यही त माथि जाने भए म हाम्रो मेरो मसँग लैदिन्छु भनेको थिएँ, त्यहाँ भनेको थिएँ त सुनेनस्।
आउने जाने कुर्न 1 घन्टा कुर्।
ल हामी चाहिँ केबल कारबाट झरेर हिँड्दैछौँ। हामी चाहिँ लिएर आएछौँ, अगाडि बोक्दै हिँड्नु भयो, अगाडि अगाडि बोकेर हिँड्नु भएको छ। कस्तो होला अब अहिले हिँडेर हिँडेर जान सकिन्छ त
ओह्रालो त धेरै हुन्न, उकालो मात्रै गएको।
है। छोरी यता बसाऊ, टिका लाउँदैछौँ हामी चाहिँ।
मसँग चान्चुन
मसँग छैन त्यही दे, अरू पखाइ देख्यो अर्को ड्रेस पनि।
छ त्यहाँ 10।
अँ।
ए उयो केबल कारबाट पस्ने।
आदरणीय भक्तजनहरू, यसै गरेर नेपालको भरतपुर महानगरपालिका 17 बस्नुहुने हाम्रा भक्त हुनुहुन्छ महेन्द्र खरेल र सपरिवारका तर्फबाट आफ्ना घर परिवारको सुख शान्ति समृद्धिको कामना उहाँले यस मन्त्रका लागि रु 500 यथाशुल्क प्रदान गर्नुभएको छ। उहाँले कार्य पुण्य कर्मबाट यस्तै धार्मिक सामाजिक क्षेत्रमा लागि परेका हुन्। घर परिवारले चिताएका सबै कार्यको सफलताका लागि मौलाकालिका भगवती माताबाट प्राप्त हुन सकोस्। उहाँहरूका नानी बाबुहरूका पढाइ लेखाइ ज्ञान सम्मानले किसान भएर जान सकोस्।
ल है, हामी चाहिँ पूजासुजा सकेर फर्किँदैछौँ उता छन् तिनीहरू। Bye bye. Mobile खोज्दै तिनले फेरि अब बन्द गर्छु म है, अहिले बनाउँछु। ल अब हामी चाहिँ मन्दिरबाट आएर यहीँ नजिकै पकौडा खान लाग्छौँ। खाऊ छोरी पकौडा। आमा घामले तल्केर यिनीहरू त कति गोल्डेन गोल्डेन भयो त तिमीहरू त गोल्डेन गोल्डेन।
अघि जाने बेलामा कस्तो मङ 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 पकाउन बास्ना आएको थियो, त्यही भएर खान खोजेको कुकुरे। अब हेरौँ कस्तो हुन्छ। मिठो छ छोरी। हामी चाहिँ खाजा खायौँ अनि फर्क्यौँ। हामीले आमामामा आज कतिको रे 70 रुपियाँको चिया खाएर दुई मुख। आमामामा। कस्तो थियो 70 रुपियाँको चिया छोरी?
ठिकै थियो।
मिठो थियो?
साह्रै ठगिएन पनि ठग्यो यार।
ठग्यो? चियामा पनि ठग्यो? तर एक पोका दुध किने भए कस्तो मिठो चिया खान पाइन्थ्यो है।
पाइन्छ 70 रुपियाँको त 1.5 लिटर दुध आउँछ यहाँ त 1 लिटर आउँछ कि
आउँछ तेह्र बाउ 1.5 लिटर। तर होइन महँगो भयो नि मिठो चाहिँ थियो है चिया,
केबल कार
मिठो थियो। शारदाले फेरि केबल कारमा ठगे हामीलाई भन्दैछ।
सबै जोडेको छ के के जोडे हो?
ल मौलाकालीका माईले सबैलाई रक्षा गरून्,
जोडे अनि के के जोडे
सबैलाई आशीर्वाद। हामी पनि आशीर्वाद बोकेर हिँडेका छौँ आज। छोरी अनि ऊ शारदा म अनि कति राम्रो ज्याकेट होला कि मान्छे होला कि भन्ने जस्तो भएछ छोरीको ज्याकेट। यता फर्क त ज्याकेट राम्रो होला कि मान्छे राम्रो होला भन्ने भन्छ त। त्यही हो। अहिले चाहिँ अघि हामी चाहिँ त्यहाँ केबल कारमा आयौँ, अहिले चाहिँ हामी हिँडेर जाँदैछौँ। हिँडेर जाने पहिला त हामी त पहिला आउँदा त हिँडेर आएको नि माया, कम्ता दुःख भएको थियो। अहिले चाहिँ हामी
केबल कारको सदुपयोग गर्दैन नि त।
गरेको, अहिले चाहिँ हिँड्दै जाँदैछौँ। ओह्रालो मुख त सकिन्छ नि त, त्यही भएर हो। हेर्नुहोस् गाह्रो त गाह्रो भइरहेछ, पोका र फोन छ। बाटोमा त कोही छैन नि त, हामी फर्केर आउँदाखेरि त के हो पारा जङ्गल, कोही छैनन् कि ल। अबुई डर लाग्यो। हिजो पनि हिजो अटोले झन्डै डराउन दिएर आमामामा त्यो दाइलाई त म त शारदाको त साटो पुत्लो उडेको थियो।
आफ्नो नि आफ्नो काली मिली भएछ मात्र
मेरो त सोच त के के आएको आएको के आमामामा लास्ट।
यस्तो आइरहेको ठाउँ भए त्यस्तो हुन्थेन, नयाँ ठाउँमा भएर अनि त्यस्तो भयो क्या।
हामी चाहिँ हिजो दिदीकोमा खाना खान गएको थियौँ, अनि फर्केर आउने बेलामा बेलुका फर्केर आउने बेलामा चाहिँ अटोमा हामीले नचिनेको बाटो लगिदिएर हामी डराएर शारदा त झन् बेहोसै हुन लागेको थिएँ। बेहोस शारदा चाहिँ बेहोसै हुन लागेको थिएँ। कहाँ लाग्यो यो बाटो होइन भन्दा नि झन् त्यो दाइहरू झन् हाँस्ने के केही नभन्ने, आउँछ पनि यो बाटो पनि हो नभनिदिने, हामीले चाहिँ त्यो नदेखेको।
हामीलाई के गर्दो रहेछ भन्ने चेक गरे जस्तो छ क्या तिनीहरूले।
अँ होला होला।
होइन एकजना मात्र भए त डर हुन्थेन, अर्को भाइ पनि लिएछ,
अनि कस्तो
भाइ पनि लिएछ भन्ने। अनि किन
ल यो मौलाकालिकाको बाटोको जङ्गल पुरै हाम्रो है साथीहरू, यो जङ्गल पुरै, यो बाटो, यो जङ्गल पुरै हाम्रो है। यो हामी अब
बैना गर्न
बैना गर्न आएको, यो पुरै हाम्रो है। दुईटी शारदा शारदा अघि हिँडेछन्। छोरीको नाम शारदा रहेछ त, मलाई त थाहा थिएन त छोरी। मैले अनि त्यहाँ लेखेको पनि देख्यौ छोरी? देख्यौ? ल यो सब हाम्रो है, यतापट्टिको शारदाको हो, यो अगाडिको चाहिँ छोरीको, यताको साइडको चाहिँ मेरो है। यो सबै हेर्नु होला, मेरो यताको तेरो यताको के, यो अगाडिको छोरीको।
के के भयो, यता केही पनि छैन, यता अब त्यो केबल कार चढ्ने छ, मलाई इन्कम सोर्स राम्रो भएको छ।
यता हेर्न, मैले यता यस्तो बनाउँछु यो फाँडेर पछि पास मात्र हुन दिएन।
पास गर्नु फेरि आउनु पर्छ।
अहिले बैना गर्न आएको हो, अलि पैसा पुगेन क्या हामीसँग पुरै पास गर्नको लागि, अनि बैना गऱ्यौँ। कालिका माईको, कालिका मौलाकालिका माईलाई साँची राखेर बैना गऱ्यौँ।
अनि त्यसपछि अब धेरै अलि टाइम लाग्छ होला पास गर्न चाहिँ। अनि फेरि पास गऱ्यौँ भने चाहिँ हामी भन्छौँ है हजुरहरूलाई। छोरी हाँसिछिन् मेरो गफ सुनेर, गफ होइन यो। मौलाकालीका माईको बाटोको जाने बाटोको पुरै जङ्गलै शारदाले र कल्पुले किने है साथीहरू। ल बल्ल त्यहाँ देखिन् मान्छे, नत्र त्यति चाहिँ कोही छैनन् होइन त जङ्गल। आमामामामा, त्यो केबल कारले गर्दाखेरि मान्छे नै नआउनु रहेछ धेरै। पहिला चाहिँ यहाँ कति धेरै हुन्थे हामी पहिला आउँदाखेरि। यहाँ दुखी पीडितहरू त्यहाँ बसेका छन्। सकेनौ अब। यी हाम्रै हो, यो सब हाम्रो है, हेर्नु होला। Oh my God, oh my God, कति धेरै यस्तो छ। अब हामी चाहिँ एकैचोटि घर पुगेपछि बनाउँछौँ अब भिडियो। यसरी बसेका छन् कोतरो कमलो बोकेर सब हाम्रो। हेर्नु त, जति पनि देख्नुहुन्छ नि सब। अरू कसैलाई देख्नु भएको छ हजुरहरूले यहाँ कतै? चरा चरुङ्गी धरी कराएको छैनन् के ल, च्याचु गरेर भनेपछि कति आनन्द होला त। ल हेर्नु, कतै चिङ गरेको सुनिस्? सुनेनस् नि।
खाना खानु गयो होला क्या 11 बजी त।
तेरो टाउको त्यही हावा लाग्छ, अलिअलि हावा सिरिर गरे त्यति हो, नत्र भने त अह। हे प्रभु, यस्तो छ। ल जाम अब। ल हिँड छोरी अब बिस्तारै।